देख्न सक्नुहुन्छ साथीहरू, पथरी बजार। डराइरहेको छु कि डराएको छुइनँ? मामु डराउनु भयो नि त छोरी। बिनायो कङकङ पनि रहेछ यहाँ त। ए बिनायो बिनायो कङकङ किन्यौ?
छैन हौ, दिनुभएकै छैन।
रेडी भयो अब चाहिँ।
दामी छ दामी।
म दामी भएर यहाँ आएको। तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु साथीहरू। हेलो सेवारो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आजको दिनको नयाँ दिनको नयाँ भ्लग। साथीहरू, आज हामी चाहिँ बाहिर निस्किँदैछौँ बजारतिर किनमेल गर्नको लागि। मसँग छोरी पनि छ, छोरी पनि हामीसँग जाँदैछ होइन। छोरीलाई अब घरमा एक्लै कोसँग छोडेर राख्नु, किनभने छोरीको माउ म्याडमजी पनि जाँदैछ। योभन्दा अगाडि चाहिँ म्याडमजी र म सँगै बजार भनेको नहरको बजार गएको भ्लग बनाएको थिएँ पहिले नै। लगभग मैले त्यतिखेर पहिलो दोस्रो तेस्रो भ्लग बनाएको थिएँ होला त्यतिखेर। र त्यस पछाडि त्यतिखेर छोरी जन्मेकै थिएन। अहिले चाहिँ छोरी जन्मेर पनि यत्रो भइसक्यो। अब छोरी जन्मेपछि चाहिँ आज पहिलोचोटि हो हाम्रो बजार गई। त्यतिखेर चाहिँ हामी नहर गएका थियौँ। आज चाहिँ हामी पथरी जाँदैछौँ, पथरी बजार। साथीहरू हेर्दै गर्नुहोला, पथरी बजार घुमघामको सम्पूर्ण भिडियोहरू बनाउनेछु तपाईँहरूको लागि। साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो। त्योभन्दा अगाडि मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई साथीहरू, र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै हामी चाहिँ पोखरीको डिलको बाटो हुँदै लगभग हामी यहाँको बाहिर निस्किने गेटमा आइसक्यौँ। हामी यता पछाडिको सानो गेट छ, यहाँ गेट खुल्लै खुल्लै छ, बन्द गर्नु बिर्सेछ। अब हामी चाहिँ यहाँ निस्किसक्यौँ। सफारी भेटिन्छ होला भनेर हामीले सधैँ चलाउने सफारीलाई यहाँ बन्द गर ल, चाबी बोक। अनि फोन गरेको ऊ अघि नै कहाँ पुगिसकेछ। त्यही भएर हामी चाहिँ अब एकछिन यतै भेटिन्छ होला भनेर निस्किरहेछौँ। भेटिएन भने एउटालाई फोन गर्नु पर्ला फेरि। हेर्दै गर्नु होला भिडियो साथीहरू। अहिले चाहिँ हामी पथरी बजार आइपुग्यौँ साथीहरू। बसमा चढेर सरर बसमा एकछिन महारानी रोएर धन्नै हत्याइदिइहाल्यो। अनि अहिले चाहिँ यहाँ मैले बेबी क्यारीमा मैले बोकिदिएको, अलिक लामो भइरहेछ, अझै पनि लामो भएछ अलिक, तर हुन्छ होला यतिकै, फेरि साह्रै माथि हुन्छ। हामी पथरी बजार आइपुग्यौँ। देख्न सक्नुहुन्छ साथीहरू, पथरी बजार। पथरी बजार पनि निकै राम्रो भइसकेको छ आजकल। अब हामी यहाँ ऊ त्यो अग्लो एउटा यहाँ बिल्डिङ छ, यो गोर्खाको हो। हामी त्यहाँ छिर्छौँ। हामी त्यहाँ गोर्खामा छिरेर अलिकति केही सपिङहरू छ त्यहाँ गर्छौँ। अनि अन्त पनि सपिङहरू छ, त्यहाँ पनि गर्छौँ। हामी चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर आइपुग्यौँ साथीहरू। हामी चाहिँ यहाँ भित्र छिरेर कहाँ खुट्टा राखेको हौ। अब चाहिँ हामी प्रवेश गरिसक्यौँ। अब चाहिँ हामी लिफ्टमा आइपुग्यौँ। अब हामी चाहिँ लिफ्ट चढेर फ्लोर 3मा चढ्छौँ, जान्छौँ। उसलाई क्या सजिलो भएछ क्या यो फेरि। ए आयो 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 आयो, ढोका खोल्यो, ढोका खोल्यो, प्यानल कहाँ छ प्यानल? 1 2 3। हामी चाहिँ लिफ्टमा छौँ अहिले। म्याडमजी डरले थुरथुर भइरहेछन् लिफ्टमा।
डराउँदैन लिफ्टमा।
ए
लिफ्टमा पनि डराउँछ कि।
लिफ्टमा त बच्चा चाहिँ डराए जस्तो छ हामीभन्दा पनि। डराइरहेको छु कि डराएको छुइनँ? मामु डराउनु भयो नि त छोरी। खोल्यो खोल्यो, ढोका खोल्यो। हामी चाहिँ आइपुग्यौँ अब बच्चाहरूको सामान किन्ने ठाउँमा। के के पो किन्नुपर्ने?
टोपी होइन, तिमीलाई टोपी किनिदिने। हामी चाहिँ यहाँ बच्चाको लागि डाइपर अनि टोपी खोजिरहेछौँ, साथीहरू बच्चाको लागि। तर हामीले खोजे जस्तो टोपी चाहिँ भेटेको छैन, यहाँ छैन होला सायद, कि छ कि सोध्नुपर्छ। यो मिडियम हो क्या यहाँ? यस कस्तो मान्छे रहेछ।
साइजहरू छ त कुन साइज?
यस हजुर, हामीले चाहिँ बेबीको लागि केही किनेनौँ, टोपी एउटा अनि बेबी डाइपर त्यति नै हो।
स्मल।
अब हामी चाहिँ काउन्टरमा आयौँ, पेमेन्ट गरेर हामी बाहिर निस्किन्छौँ। हामी चाहिँ अब यहाँबाट बाहिर निस्क्यौँ, हामी अब तल झर्छौँ लिफ्टमा। फेरि पनि म्याडम चाहिँ डरले थुरथुर हुने हो होइन, ए म त डराउँदिनँ हो।
छ।
खुल्यो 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 खुल्यो। कहाँ हो? जिरोमा कि वानमा हो? वानमा होला न, दुइटैमा गरिदिइरहेको छु। जिरो त फेरि तलको होला, अन्डरग्राउन्ड। जी हुनुपर्ने वान छ।
हो।
होइन, वान होइन रहेछ। कोही कोही डराइरहेको छ नि त नानी।
नानी।
ओ हामी ग्राउन्ड फ्लोरमा झरिसक्यौँ साथीहरू, हामी बाहिर निस्क्यौँ अब गोर्खा डिपार्टमेन्ट स्टोरबाट। मामु डराउनु भयो नि त, तिमी चाहिँ डराएनौ? अब हामी बाहिर निस्क्यौँ साथीहरू। अब अरू अझै अरू किनमेल छ, अब हामी अरू सामान किन्न जान्छौँ। साथीहरू अहिले चाहिँ मेरो चस्मा बनाउने ठाउँमा आएको छु म। मेरो चस्मा अस्ति चस्मा बिग्री गयो, अब अर्को बनाउनु पर्नेछ। हजुर
कस्तो देखाउने तपाईँको लागि?
हजुर ठिकै छ। साथीहरू हामी चाहिँ चस्मा पसलबाट निस्किसक्यौँ। चस्मा चाहिँ अर्डर मात्रै गरिराख्यौँ, चस्मा आज लगेनौँ, चस्मा अर्डर गरिरहेछौँ। अब हामी अर्को कामको लागि अर्को सामानहरू किन्न छ, हामी गएर किन्छौँ। अनि त्यसपछि लगभग हामी घर जान्छौँ, धेरै बस्दैनौँ। नानी झगडा गर्न थालिरहेछ, नानीलाई अब निदाउनको लागि अलिक असहज भयो होला, त्यही भएर दिउँसो निदाउने बानी छ। 100 रुपियाँको किन कहाँ लाग्यो? म्याडमजीले डोनट पनि किनिहाल्यो। अब चाहिँ के के किन्नु बाँकी छ हौ?
यो लुगा हेर्नु।
लु के हेर्छौ? पर हेर, पर पर हेर्नु, नअड्काउ है। यो नानीसँग म लड्छु नि फेरि। हामी चाहिँ पसलमा आइसक्यौँ, कपडा पसलमा कपडा किन्नको लागि। किनमेल सौदा गर्न सक्यो साथीहरू। अब हामी चाहिँ हटियातिर जान्छौँ। आज हटिया हो जस्तो लागिरहेछ पछि कि होइन कि, एकचोटि हामी त्यतै गएर हेर्छौँ। हटिया छिर्ने बाटो चाहिँ यता हो साथीहरू। इस्कुसको मुन्टा खाने हो,
खान्न।
तिमीलाई मनपर्छ होइन र?
अस्ति खाएँ मैले।
पथरीको हटिया प्रवेश गरिसकेका छौँ साथीहरू। यो यहाँ चाहिँ आइतबार र बिहिबार हटिया लाग्ने गर्छ।
यसलाई के पो भन्छ? झिन्झिरी कि चिन्जिरी?
चिचिन्दा
ए चिचिन्डा।
त्यसलाई हो, त्यो लामो सब्जीलाई चिचिन्दा भन्छ।
यसको उयो लैजाऊ न।
के कुन प्रन?
दिनु न, छैन रहेछ। कुन चाहिँ पनि यो? यो हो त्यो होला। अर्को पनि दिनु।
कति रुपियाँ अरे यो?
यो 40 रुपियाँ पोका भाइ।
होइन यो के हो, भइसकेको हो?
चिप्स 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 तार्नुपर्छ।
फेरि तार्नुपर्ने?
तार्नुपर्छ।
ए ऊ यहाँ रहेछ लड्डु। के हो? फ्रेस हो यो पनि बनाउँदैछ। हटिया, पथरी हटिया। अब कति बज्यो अहिले? अलिक बेला भएको छैन, भरे भरे निकै ठुलो लाग्छ। रुम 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 रुम। ऊ बिरुवाहरू पनि रहेछ क्या यहाँ चाहिँ, तोङ्बाहरूको रहेछ क्या यहाँ। यस्तो चाहिँ हो क्या।
कुरिलो कसरी हो कुरिलो? 100 रुपियाँ पावा।
लाने?
हजुर, 100 रुपियाँ पावा।
खोर्सानी चाहिँ लाने?
खोर्सानी प्योर हो?
यो खोर्सानी बहिनी, यो 200 रुपियाँ पावा, यो 250 रुपियाँ पावा।
कसरी हो? त्यही दिनु न।
अलिकति मात्रै लैजाऊ, प्योर होइन यो।
प्योर होइन हो। एक पावा दिनु न। टिमुर यो कहाँबाट ल्याउनु भएको टिमुर? दाइ, टिमुर कहाँबाट ल्याउनु भएको?
पहाडको हौ त्यो।
पाहाडको त पाहाडको नि त।
अनि जहाँसुकैको होस् न त्यो चाहिँ।
कसरी हो टिमुर?
त्यो 20 रुपियाँ पावा।
यतिको?
बिना यो कङकङ पनि रहेछ यहाँ त। ए बिना यो।
कति क्या अब, कति महँगो क्या टिमुर।
यो हजुरको 80 रुपियाँको भएन? हजुर सर, यो 80 रुपियाँको भएन? ल्याउनु त अर्को।
मलाई खोर्सानी।
बिना यो कङकङ
कति किलोको हजुर?
किन्यौ?
छैन हौ, दिनुभएकै छैन।
कति अरे नानी?
एक पावा।
खोर्सानी चाहिँ है, टिमुर होइन।
200को लाने।
हामी अब चाहिँ पथरी हटियाबाट पनि निस्क्यौँ। हाम्रो किनमेल सकियो। किनमेल गरेर यहाँ म्याडमजी चाहिँ ठमक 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 हिँड्दैछ झोलामा बोकेर होइन। अनि मलाई चाहिँ छोरी बोक्नु लगाएर, छोरी र बाबालाई मात्रै एक ठाउँ बनाएर नि छोरी ऊ पर हेर त कटुसे खाजा घर ऊ बोर्ड त्यहाँदेखि जाने हो क्या। यस्तो गएपछि त्यहाँ पर जाने ठाउँ छ, पछि जानुपर्छ, पछि जानुपर्छ नि कटुसे खाजा घर। अहिले चाहिँ हामी भाउने आइपुग्यौँ। अनि भाउनेमा म्याडमले चाहिँ उखुको जुस खाने अरे क्या, त्यही भएर हामी यहाँ चाहिँ चट्टै अब उखुको जुस अर्डर गरिसकेको छ हामीले। हामीले चट्टै उखुको जुस खाने अनि त्यस पछाडि जाने। यो जुस बनाउनलाई चाहिँ मेसिन स्टार्ट भयो यहाँ। अब यहाँ चाहिँ यो उखु हाल्ने, त्यस पछाडि जुस रेडी हुन्छ।
इज्जत त नहालिदिएको भए राम्रो।
अब किन नहाल्नु, अब बिजनेस यस्तो। हजुर नहाल्नु पऱ्यो क्या, लजाइदिएर। ओ ल ल ल, यस्तो त हाल्नुपर्छ त।
शम्भु शम्भु
रेडी भयो अब चाहिँ।
दामी छ दामी।
म दामी भएर यहाँ आएको। कागती हालेन जस्तो क्या भाइले आज।
कहाँ तिमीलाई हालिदियो?
ल कागती चाहिँ अलिकति
चक्कु नि कहाँ छ?
घरमै खाँदा मिठो त।
होइन, त्यो बिरे नुन र कागती सट्टै हालेपछि दामी हुन्छ क्या।
ल।
परको एउटै कम्पनी हो? ए त्यही त, म अब भाइलाई पर देखिरहेको थिएँ होइन, जस्तै यहाँ देख्दाखेरि त फेरि उताको छोडेर यता आएको रहेछ जस्तो पो लाग्यो।
शम्भु।
दामी भयो, ठिक भयो। अब चाहिँ हामी उखुको जुस पनि खाइसक्यौँ होइन। त्यस पछाडि अब हामी चाहिँ ओह्रालो लाग्यौँ। हामी चाहिँ घर आइपुग्यौँ पथरी बजारबाट। थुप्रै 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 सामानहरू खरिद गरेर हामी चाहिँ आइसक्यौँ।
जम्मा
झोला पनि छ यहाँ, म्याडमजी बोकेर पुरै ठमक ठमक हिँडिरहेछन्। म चाहिँ छोरीसँग छु। हामी चाहिँ घर आइपुगिहाल्यौँ साथीहरू। हामी यहाँबाट पथरी बजार गएर घर फर्किन्जेलसम्म पनि हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। आगामी दिनहरूमा पनि यस्तै साथ र मायाको अपेक्षा सहित आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा पनि अगाडि तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु साथीहरू, मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने सम्पूर्णले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला साथीहरू। भन्दै अर्को नयाँ दिनको नयाँ भ्लगमा फेरि भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, नमस्कार, बाई बाई।